नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो नयाँ भिडियोमा। आज भन्नुपर्दा इतिहासकै कालो दिन भनेर भन्छु म, होइन? हामी सबैको लागि, नेपालीहरूको लागि यो इतिहासकै कालो दिन हो। र नेपाल सरकारले आफ्नो भविष्य बोकेर सहर पसेका युवालाई चाहिँ आज यसरी गोली चलाएर मारेको छ। हामीले त्यो देखेका छौँ, प्रत्यक्ष देख्यौँ होइन। त्यो सडकमा त्यो रगतका खोलाहरू बगिरहेका छन्, एकदमै दुःखद कुरा पनि हो। र त्यसै गरेर अब युवा आफ्नो भविष्य बोकेका युवामाथि गोली चलाउनु भनेको एकदमै अपराध हो। र म भन्छु 18 जना अहिले उल्लेखित अनुसार, समाचारमा उल्लेखित अनुसार चाहिँ 18 जनाको ज्यान गइसकेको छ भनेपछि सयौँ जना घाइते भएका छन्, कतिको अस्पतालमा उपचार भइरहेको छ भनेपछि कति त उपचार पाउन पनि मुस्किल मुस्किल भइरहेको छ। अनि त्यही माथि उपचार गरिरहँदाखेरि अस्पतालभित्रै गएर नेपाल प्रहरीले आफ्नो कर्तुत देखाएको छ। र खासमा सरकारलाई म के भन्छु भन्दाखेरि यति युवामाथि यति आक्रोशित किन, युवालाई मार्नुपर्ने खास कारण के थियो? त्यो सरकारी टहराहरू बनाउन कुनै त्यो पछि पनि बनाउन सकिन्थ्यो होला, त्यो तपाईँ हाम्रै करबाट त्यो बनाएको होइन, त्यो सरकारी बनाउन जे छ त्यो तपाईँ हाम्रै करबाट त बनाएको होला, त्यो रेमिटेन्सबाट चाहिँ बनाएको होला, त्यो पछि चाहिँ सकिन्थ्यो। आखिर यस्तो दमन चाहिँ किन? यदि अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र त्यसै गरेर हाम्रो गृहमन्त्री रमेश लेखकज्यूले राजीनामा दिनु भएन भनेपछि तपाईँलाई धिक्कार छ। अझै पनि राजीनामा तपाईँले दिनु भएन भनेपछि यत्रो भइरहँदाखेरि तपाईँले राजीनामा, तपाईँ मन्त्रीको कुर्सीमा र कसरी तपाईँ मन्त्रीको कुर्सीमा के नाकले बस्नुहुन्छ? म यो पनि भन्छु यो भिडियो मार्फत। र यो भिडियो बनाइरहँदाखेरि मलाई एकदमै दुःख पनि लागेको छ। आज सामाजिक सञ्जालमा धेरै देख्न पाइयो त्यो भनौँ न युवाहरू यसरी मरिएका छन्। 18 जना भनेको यहाँका बात होइन, 18 जना युवाहरू देश, 18 जना देशभक्त युवाहरू गुमाएको छ हाम्रो समाजले। धेरैजना हाम्रो दैलेखतिरको पनि हुनुहुन्छ, भनौँ न दैलेखतिरको मात्रै नभएर कालीकोटको कति कति दैलेखतिरको त अहिले घाइते भएर अस्पतालमा उपचार भइरहेको छ भन्ने आएको छ। त्यसै गरेर कालीकोटको धेरैजनाहरू पनि भनौँ न घाइते भएर पनि अस्पतालले मृत्यु घोषणा गरिसकेको छ 18 जनालाई। अझ घाइते त कति कति सयौँजना अहिले भनौँ न त्यो आएको छैन, केही समयपछि आउला आशा गरौँ। र त्यही भएर चाहिँ नेपाल सरकारले यसरी गोली चलायो युवामाथि, एउटा देश बनाउनुको लागि भविष्य बोकेर आएका युवामाथि यसरी गोली चलायो र यसरी आज त्यो सडकमा त्यो रगतका खोला नालाहरू देख्न पाइयो होइन। यही देख्नलाई हामी जन्मेका रहेछौँ भन्ने यो मनमा चाहिँ भयो। कालो दिन पनि हो। यदि म भन्छु यो भिडियो मार्फत अझै पनि गृहमन्त्री रवि लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु भएन भनेपछि तपाईँलाई अझै 18 जना युवाहरू मरेका छन् होला, अझै युवाहरू बाँकी छन्, तपाईँलाई यसरी सरकार ढाल्छन् युवाहरू, यहाँभन्दा पछि हेर्दै जानु होला। म यो भिडियो मार्फत पनि भन्छु, एकदमै दुःख लाग्दो कुरा छ। र 18 जनाले ज्यान गुमाइसक्नु भएको छ र 18 जनाका घर परिवारले अहिले दुःख मात्रै नभएर पत्रकारहरू पनि घाइते हुनुहुन्छ, यो पनि जोडिहालौँ होइन, धेरैजना 4 जना पत्रकार घाइते हुनुहुन्छ भन्ने आएको छ अहिले विस्तृत। र त्यसै गरेर कैयौँ घाइते हुनुभएको छ र 18 जनाले ज्यान गुमाइसक्नु भएको छ। यो सानोतिनो कुरा पनि होइन। आजलाई भिडियो यति नै भने मैले, एकदमै दुःख लाग्दो छ। सबैजना आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। यो